वैदेशिक रोजगारमा भएका 40,000 उजुरी क्लियर गर्ने श्रम मन्त्रीको प्रतिबद्धता। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीका नाममा हुने ठगी, शोषण र अनियमितता विरुद्ध सरकारको शून्य सहनशीलताको नीति अपनाएको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सभाको आकस्मिक शून्य तथा विशेष समयमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री यादवले यस्तो बताएका हुन्। उनले विदेशमा रहेका नेपाली श्रमिकको सुरक्षा, स्वास्थ्य र समग्र अवस्थाप्रति सरकार पूर्ण रूपमा सचेत रहेको समेत जानकारी गराउनु भएको छ।
सरकार वैदेशिक रोजगारलाई सेफ र डिग्निफाइड बनाउने मात्र होइन, स्वदेशमै पर्याप्त रोजगारी सिर्जना गरी युवा शक्तिलाई देशभित्र नै रोजगारीका अवसर उपलब्ध गराउने मन्त्रालयको पहिलो प्राथमिकता हो र यस कार्यमा मन्त्रालय प्रतिबद्ध छ। सिपयुक्त जनशक्ति उत्पादन गर्न विभिन्न तालिम तथा रोजगारमुखी कार्यक्रम सञ्चालनका लागि प्रायोरिटीका साथ सम्बन्धित निकायहरूसँग निरन्तर सहकार्य भइरहेको छ।
उनले विभिन्न कारणले विदेशका अस्पतालमा उपचार गरिरहेका नेपाली श्रमिक तथा उद्धारको प्रतिरक्षामा रहेका नेपाली नागरिकहरूप्रति मन्त्रालय अत्यन्त संवेदनशील रहेको पनि जानकारी गराउनु भएको छ। उनले उद्धार तथा सहयोगका लागि देशभित्रका संयन्त्र र विदेशी स्थित नेपाली दूतावास मार्फत नियमित पहल भइरहेको समेत जानकारी गराउनु भएको छ। मन्त्री यादवले वैदेशिक रोजगार सम्बन्धी ठगीका 40,000 भन्दा बढी उजुरी वर्गीकरण गरी निश्चित समयमा भित्र फर्च्यौट गरिने समेत जानकारी गराउनु भएको छ। आगामी साउन महिनादेखि वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण सेवा प्रविधि मार्फत सञ्चालन गर्ने तयारी भइरहेको समेत मन्त्री यादवले जानकारी दिनुभएको छ। उनले विश्वभरि रहेका नेपाली नागरिकको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको जानकारी गराइरहनु भएको छ। श्रम मन्त्रालयले आगामी बजेटमा वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित बनाउन थप मुलुकसँग श्रम सम्झौता गर्ने योजनालाई प्राथमिकतामा राख्नु भएको छ। विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा श्रम सचिव डाक्टर दीपक काफ्लेले वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई कार्यान्वयनमा लैजाने र द्विपक्षीय श्रम सम्झौता मार्फत गन्तव्य मुलुकलाई सुरक्षित बनाउने गरी बजेटमा गृहकार्य भइरहेको बताउनु भएको छ। उनका अनुसार हाल नेपाली श्रमिकहरू 178 देशमा वैदेशिक रोजगारीमा गइरहेका छन्। हालसम्म 13 मुलुकसँग द्विपक्षीय श्रम सम्झौता सम्पन्न भइसकेको छ भने अन्य देशमा पनि हुने क्रममा छ। उनका अनुसार हाल नेपाली श्रमिकहरू विभिन्न देशमा गएर दुःख समेत पाइरहेका छन्। इजरायल र ओमानसँग भने निकट भविष्यमा श्रम सम्झौता हुने चरणमा पुगेको उनले जानकारी दिनु भएको छ। उनले थप देशहरूसँग पनि श्रम सम्झौता गर्ने योजनाका साथ बजेट बनाइरहेको बताउनु भएको छ। श्रमलाई केवल रोजगारीको माध्यम नभई जीवन निर्वाह, सामाजिक स्थिरता र व्यक्तिको आत्मिक शान्तिसँग जोडिएको विषयका रूपमा हेरिएको उनको भनाइरहेको छ। काफ्लेका अनुसार श्रम भनेको मानिसको जीवनयापन, सामाजिक सुरक्षा र आत्मसम्मानसँग जोडिएको विषय हो। त्यसैले मन्त्रालयले सामाजिक व्यवस्थापन र श्रमिक संरक्षणलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। सचिव काफ्लेले मन्त्रालयले ठूलो भौतिक विकास बजेट गर्न नगर्ने स्पष्ट पार्दै प्रशासनिक सुधार, नीतिगत व्यवस्थापन र श्रम वातावरण सुधार मार्फत काम गर्दै आएको बताए। उनका अनुसार बाध्यकारी श्रम अन्त्य गर्ने, श्रम निरीक्षण प्रणालीलाई प्रभावकारी बनाउने तथा औपचारिक अनौपचारिक रोजगार र वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित बनाउने दिशामा मन्त्रालय केन्द्रित रहेको छ। सचिव काफ्लेले सामाजिक समानता, श्रमिक अधिकार संरक्षण र मर्यादित श्रम प्रवर्धन मन्त्रालयको मुख्य प्राथमिकतामा रहेको पनि जानकारी गराउनुभयो। यस्ता यस्तै समाचारका लागि प्रवास टिभीलाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गरिदिनुहोला अनि लाइक पनि गरिदिनुहोला।